नमो रत्नत्रयाय। अब हामी यो बौद्ध ध्यानको दोस्रो विधिको हामी चर्चा गर्छौँ। यसलाई बुद्ध धर्मको भाषामा चाहिँ विपश्यना भन्छौँ। र अब पहिले उल्लेख गरिएको समथ ध्यानको विषयमा त अब अन्य धर्महरूमा पनि व्यापक रूपमा चर्चा गरिएको पाइन्छ। हिन्दू धर्ममा पनि समाधिका विभिन्न तहका कुरा गरिन्छन् र केही इस्लाम धर्मका विधिहरूमा पनि यी चर्चाहरू गरिएका छन्। तर अब बुद्ध धर्मको मौलिक ध्यान विधि भनेको चाहिँ विपश्यना हो। र वि भनेको विशेष रूपले, पश्यना भनेको हेर्नु। अब केलाई हेर्नु भन्दाखेरि बुद्ध धर्ममा चाहिँ यो हाम्रो शरीर र हाम्रो मनलाई हेर्नु, त्यो पनि निष्पक्ष रूपमा एउटा कुनै आफ्नो संस्कारबाट प्रेरित नभइकन जस्तो छ त्यस्तै रूपमा हेर्नुलाई विपश्यना भनिन्छ। जसरी एउटा वैज्ञानिकले माइक्रोस्कोपले कुनै वस्तुमा हेऱ्यो भने उसले आफ्नो धारणा नबनाइकन त्यहाँ के देखिन्छ त्यही हेर्नको लागि माइक्रोस्कोप प्रयोग गर्छ। त्यस्तै अब टेलिस्कोप प्रयोग गरेर टाढाका वस्तुहरू हेर्दाखेरि उसले एउटा जसरी निष्पक्ष रूपमा जे देखिन्छ त्यसैको उसले विवरण लेखेको जस्तै यो विपश्यना विधिमा पनि के हुन्छ भने हाम्रो विवेकले, हाम्रो प्रज्ञाले, हाम्रो मनको विशेष एउटा अंशले हाम्रो आफ्नै शरीरलाई, हाम्रो आफ्नै मनलाई विशेष रूपमा तटस्थ भावले हेर्नुपर्छ। त्यस्तो गर्नको लागि सुरुमा एकैचोटि जानलाई मान्छेलाई गाह्रो हुन्छ, किनभने मन आफै चञ्चल छ। चञ्चल मनले फेरि यो हेर्दाखेरि धेरै सङ्घर्ष हुने भएको नाताले पहिला चञ्चल मनलाई शान्त पारिसकेपछि, समथ गरिसकेपछि समथमा चुप लागेर बस्नु हुँदैन, किनभने त्यसबाट शान्ति हुन्छ, एकाग्रता हुन्छ। तर बुद्ध धर्मको लक्ष्य त्यति मात्रै होइन, वस्तुको यथार्थ स्थिति पनि बोध गर्नु हो। त्यो यथार्थ बोध गर्नलाई अनि अब केही शान्त भएको मनलाई लिएर अनि हामीमा के छ, त्यो हामी को हौँ अथवा म को हुँ, म कहाँ छु, म परिवर्तन हुन्छु कि परिवर्तन हुन्न कि, यस्ता कुराहरू हेर्नुपर्छ। र बुद्धको सिद्धान्त अनुसार भगवान् बुद्धले त्रिपिटकमा बताउनु भए अनुसार म भन्ने चिजलाई छुट्याएर हेर्दा पाँच भागमा लगाइन्छ, जसलाई बुद्ध धर्मको भाषामा पञ्चस्कन्ध अर्थात् पाँचवटा थुप्राहरू भनिन्छ। त्यसमध्येमा पहिलो अब हाम्रो जुन अहिलेको शरीर छ, भौतिक शरीर, जसलाई छाम्न सकिन्छ, जसको ट्यान्जिबल भन्छौँ हाम्रो अङ्ग्रेजीमा, त्यस्तो ट्यान्जिबल भौतिक शरीरलाई बुद्धको भाषामा रूप स्कन्ध भनिन्छ। त्यसभित्र पनि हाम्रा हाडहरू, हाम्रा मासुहरू, हाम्रा रगतहरू, हाम्रा जुन शरीरका ठोस अवयवहरूलाई हाम्रो शिरदेखि लिएर पैतालासम्मका जसलाई हाम्रो शरीर भन्छौँ त्यसलाई बुद्ध धर्मको भाषामा रूप स्कन्ध भनिन्छ। रूपको थुप्रो अर्थात् रूप भनेको चाहिँ हाम्रो नेपाली भाषाको रूपभन्दा चाहिँ अब राम्रो वर्णलाई रूप भनेको भनिन्छ। तर संस्कृत भाषामा भगवान् बुद्धको दर्शनमा चाहिँ रूप भन्नाले जति पनि ट्यान्जिबल अब्जेक्टहरू छन्, अर्थात् जति पनि छाम्न मिल्ने, स्पर्श गर्न मिल्ने वस्तुहरू छन्, ती सबै रूप हुन्। त्यो हाम्रो शरीरमा लाई हामी रूप स्कन्ध भन्छौँ। अनि रूप स्कन्धभित्र हाम्रो मन रहेको छ र यो मनका पनि जम्मा चार अलग अलग भागहरू छन्। र मनले अनुभव गर्छ, सुख अनुभव गर्छ, दुःख अनुभव गर्छ, तटस्थ कुराको अनुभव गर्छ। त्यो अनुभव गर्ने मनको भागलाई हामी वेदना भन्छौँ। त्यस्ता वेदनाहरूको पनि थुप्रो छ हाम्रो शरीर, हाम्रो मनमा, र त्यसलाई हामी वेदना स्कन्ध भन्छौँ, जसमा त हामीले आनन्द भोग गर्ने, आनन्द भोगेको अर्थात् दुःख अवस्था भोगेको जुन मनको भागलाई थुप्रोलाई हामी वेदना स्कन्ध भन्छौँ। अनि हाम्रो मनमा एउटा चिन्ने क्षमता छ। हामी कुनै पनि चिजलाई हामी यो टेबल हो, यो पुस्तक हो, यो मान्छे हो, यो पुरुष हो, यो स्त्री हो भनेर चाहिँ चिन्ने एउटा नाम दिने मनको अंश छ। त्यसलाई चाहिँ हामी यो संज्ञा स्कन्ध भन्छौँ, अङ्ग्रेजीमा पर्सेप्सन भनिएको हुन्छ। र त्यो संज्ञा पनि हामीले टेबल चिन्ने एउटा थुप्रो हुन्छ, हामीले कलम चिन्ने बेलामा अर्कै संज्ञा सक्रिय भएको हुन्छ, मान्छे चिन्ने बेलामा अर्को सङ्ग्रह हुन्छ। त्यसले गर्दा संज्ञाको पनि थुप्रो हुन्छ, त्यसलाई चाङ हुन्छ, त्यसलाई चाहिँ हामी यो संज्ञा स्कन्ध भन्छौँ। अनि मनमा हाम्रा अगाडि हामीले गरिसकेका कामले को छाप बसेको हुन्छ, त्यसलाई संस्कार भन्छौँ। त्यसकारण कुनै चिज हामीलाई देख्ने बित्तिकै राम्रो लाग्छ, कुनै चिज मनपर्छ, कुनै चिज देख्ने बित्तिकै घृणा हुन्छ, एकदमै हामीलाई टाढा जान प्रेरित गर्ने मनको एउटा अंश हुन्छ, त्यसलाई बुद्ध धर्मको भाषामा संस्कार भन्छन्। त्यो संस्कार भनेको चाहिँ यो हामीले हाम्रो शरीरले गरेका कर्महरू, बोलीले गरेका कर्महरू र मनले गरेका कर्महरूको छाप हाम्रो मनमा पहिलेदेखि नै लागेर आएको हुन्छ र हामीले कुनै व्यक्तिसँग अगाडि हामीले शरीरले नराम्रो काम गरेका रहेछौँ, बोलीले नराम्रो काम गरेका रहेछौँ या मनले नराम्रो सोचेका रहेछौँ भने त्यो मान्छे भेट हुने बित्तिकै हाम्रो मनको त्यो संस्कार अंशले हामीलाई प्रतिक्रिया जनाइहाल्छ, यो मान्छेसँग टाढा जा, यो राम्रो होइन भन्ने मनले तुरुन्तै मूल्याङ्कन गरिहाल्छ। त्यो हुनाले कुनै व्यक्ति भेट्ने बित्तिकै हामीलाई अत्यन्त प्रसन्न हुन्छौँ, हामी चिनजानै नभए पनि त्यसको मतलब त्यो व्यक्तिसँग कुनै समयमा हामी चाहिँ राम्रो कुशल कर्म गरेको छाप हाम्रो मनमा रहेको हुनसक्छ। त्यसकारण त्यो मनमा रहेका जुन राम्रा नराम्रा अर्थात् कुशल अकुशल कर्महरूको छापलाई संस्कार भन्छौँ र त्यस्ता संस्कारको पनि चाङ हुन्छ, थुप्रो हुन्छ, त्यसको पनि राशि हुन्छ, त्यसलाई चाहिँ हामी संस्कार स्कन्ध भन्छौँ। र सबभन्दा महत्त्वपूर्ण चाहिँ चेतना, होस। हाम्रो मनले थाहा पाउँछ, हाम्रो आँखाले रूप थाहा पाउँछ, हाम्रो कानको अंशले हाम्रो यो शब्द थाहा पाउँछ, नाकले गन्ध थाहा पाउँछ, त्यस्तै गरेर जिब्रोले स्वाद थाहा पाउँछ, छालाले स्पर्श थाहा पाउँछ। यी चिजहरूलाई चाहिँ अब बुद्ध धर्मको भाषामा विज्ञान भनिन्छ। विज्ञान भनेको अहिलेको हाम्रो हंस हो, अहिलेको हाम्रो चेतना हो, जसले गर्दा हामी सचेत छौँ, जीवित छौँ, त्यो चिजलाई बुद्ध धर्मको भाषामा विज्ञान भन्छौँ। त्यो भनेको साइन्स होइन, त्यो भनेको अङ्ग्रेजीको कन्सियसनेस हो। र त्यस्तो कन्सियसनेस पनि 6 प्रकारका छन्। एउटा आँखाले देखेर पैदा भएको विज्ञानलाई हामी यो चक्षु विज्ञान भन्छौँ। त्यस्तै गरिकन कानले सुनेर आएको विज्ञानलाई अर्थात् चेतनालाई हामी चाहिँ श्रोत्र विज्ञान भन्छौँ। अब यो जिब्रोले स्वाद पाएकोलाई चाहिँ नि हामी त्यो पनि हाम्रो अर्को जिब्रोको विज्ञानमा पर्छ। नाकबाट सुँघेर आएको घ्राण विज्ञान हुन्छ। मनमा विभिन्न किसिमका सोचाइहरू हुन्छन्, त्यो मनोविज्ञान भयो। त्यस्तै हाम्रो शरीरमा विभिन्न किसिमका यो फिलिङ्सहरू हामीले अनुभव गर्छौँ, त्यो थाहा पाउने अंशलाई चाहिँ हामी यो काय इन्द्रिय भन्छौँ। यसरी काय विज्ञान भन्छौँ। यी चिजहरू के हुन् भने यी विज्ञान अर्थात् चेतना अर्थात् होसको पनि थुप्रो हुन्छ र यी मनका यी चारवटा थुप्राहरू अर्थात् वेदनाको थुप्रो, संज्ञाको थुप्रो, संस्कारको थुप्रो र विज्ञानको थुप्रोभित्र म कहाँ छु, यो मेरो रूप, मेरो म हुँ कि वेदना म हुँ कि संज्ञा म हुँ कि, त्यस्तै गरिकन हाम्रो संस्कार म हुँ कि चेतना म हुँ भनेर एक एक गरेर हेर्ने, विशेष रूपले हेर्ने विधिलाई विपश्यना भनिन्छ। र विशेष रूपले केमा हेर्ने भन्दाखेरि हाम्रो शरीरको गतिविधिलाई हेर्ने, हाम्रा मनका चारवटा अंशहरूको गतिविधिलाई हेरेर त्यहाँ ती नित्य छन् कि अनित्य छन्, अर्थात् ती परिवर्तन हुन्छन् कि सधैँ उस्तै रहिरहन्छन्, तिनीहरू भित्र चाहिँ एउटा म भन्ने एउटा स्वतन्त्र चिज छ कि छैन, या म भनेको अरू चिजहरूमा भर पर्ने हो कि स्वतन्त्र हो, यस्ता कुराहरूको जुन हामी निष्पक्ष रूपमा हेर्छौँ त्यो चिज नै विपश्यना हो। त्यो हुनाले यो विपश्यना चाहिँ अलि थोरै जटिल पनि हुन्छ। जो मान्छेले अब कुनै आनन्दमा रमाउन बानी परेको व्यक्ति छ भने समथ ध्यान गरेर एकाग्र भएर त्यसैमा हराउने भुल्ने पनि बानी हुन्छ। अब विपश्यनामा चाहिँ हामीलाई सचेत बनाउँछ र हर क्षण हामी यो स्मृतिले युक्त हुन्छौँ र यो स्मृतिले युक्त हुने ध्यानलाई चाहिँ विपश्यना भन्छौँ। र यसको लागि तपाईँहरू ध्यान शिविरहरूमा जानुभयो भने पहिला सुरुमा समथ गराएर अनि विपश्यना गराएको हुन्छ। र अब त्यो चाहिँ हाम्रो तिनटै यानमा, अहिलेको थेरावादमा पनि, अहिलेका महायानका जैन लगायतका ध्यान विधिहरूमा पनि र अहिले वज्रयानका महामुद्रा महासन्धि जस्ता विधिहरूमा पनि यो विपश्यना विधि रहेको पाइन्छ। त्यसकारण विपश्यना ध्यान विधि चाहिँ बुद्ध धर्मको मौलिक विधि हो, जुन अरू ध्यान पद्धतिहरूमा पाइँदैन। त्यो हुनाले विपश्यना ध्यान भनेको चाहिँ बुद्ध धर्मको मौलिक विधि हो। समथ चाहिँ मौलिक भन्दा पनि विपश्यनाको लागि तयार गरिएको हो र यसरी बौद्ध ध्यानको दोस्रो महत्त्वपूर्ण अंशलाई चाहिँ हामी यो विपश्यना ध्यान भन्छौँ र यसको विषयमा विस्तृत रूपमा हामी पछिल्ला क्रममा हामी व्यक्त गर्छौँ। र यो विपश्यनाको विषयलाई लिएर विपश्यना ध्यान गर्ने सम्यक सङ्कल्प लिनु हुन अनुरोध गर्दछु। भवतु सब्ब मङ्गलम।